काठमाडौँ उपत्यकामा चैत्र कृष्ण औँसीका दिन प्रत्येक वर्ष घोडे जात्रा पर्व मनाउने गरिन्छ। यस दिन टुँडिखेलमा नेपाली सेनाद्वारा घोडा दौड, परेड तथा विभिन्न कलात्मक प्रदर्शनहरू गरिन्छन्। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा काठमाडौँको टुँडिखेल स्थित सैनिक मञ्चमा एक विशेष समारोहका बीच यस वर्षको घोडे जात्रा सम्पन्न भएको हो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व प्रधान न्यायाधीशहरू, मन्त्रीहरू लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कूटनीतिक नियोगका प्रतिनिधि तथा सर्वसाधारणको समेत उल्लेखनीय सहभागिता थियो। समारोहमा नेपाली सेनाका तर्फबाट अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायत प्रदर्शन गरिएको थियो। जनविश्वास अनुसार टुँडिखेलको पूर्व दक्षिणमा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा नामको राक्षसले सहरका बालबालिकालाई खाने गर्दथ्यो। पीडित स्थानीयवासीले विभिन्न उपायले त्यसलाई संहार गरे। राक्षसको प्रेतात्मा फेरि जागा भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भय स्थानीयवासीमा रहिरह्यो। यसै कारण प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरुमापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने गरिएको किंवदन्ती छ। सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी आजै राति त्यही रुखको फेदमा गुरुमापालाई खानेकुरा पनि दिने परम्परा छ। यसो गरेपछि वर्षभरि बालबालिकाहरूलाई गुरुमापाबाट खतरा नहुने विश्वास रहिआएको छ। घोडे जात्राको दिन सरकारले सार्वजनिक बिदा समेत दिने गरेको छ। यसै अवसरमा भूतपूर्व सैनिकहरूको योगदानको कदर गर्दै नेपाली सेनाले हरेक वर्ष पूर्व सैनिकहरूमध्येबाट एकजनालाई सर्वोत्कृष्ट सैनिक सम्मान प्रदान गर्दै आएको छ। यो वर्ष सर्वोत्कृष्ट भूतपूर्व सैनिक सम्मानबाट निर्वाचन आयुक्त सगुन प्रसाद जबरा सम्मानित हुनुभएको छ। उहाँलाई प्रधान सेनापति अशोक राज सिग्देलले सम्मान गर्नुभएको हो। 30 वर्ष नेपाली सेनामा सेवा गर्नुभएका जबरा महासेनानी दर्जाबाट अवकाश हुनुभएको थियो। जबराले आफ्नो सेवाकालमा तथा निवृत्तिपछि पनि राष्ट्रप्रति समर्पित रहँदै समाजमा महत्त्वपूर्ण योगदान पुर्याएको, अनुशासन, नेतृत्व तथा सेवाभावमा उदाहरणीय भूमिका निर्वाह गरेको आधारमा सम्मानित गरिएको सेनाले जनाएको छ। विशेष गरी नेपाली सेनाले प्रस्तुत गर्ने खेल कौशलहरू घोडे जात्राका मुख्य आकर्षण हुने गर्छ। घोडे जात्रा केवल मनोरञ्जनको पर्व मात्र नभई इतिहास, संस्कृति र विश्वाससँग जोडिएको एउटा महत्त्वपूर्ण नेपाली चाड पनि हो। यसले नेपालीपन र सांस्कृतिक पहिचान समेत झल्काउँछ। एपी1 टेलिभिजनका लागि क्यामेरा पर्सन निरन राज बाणाका साथ कृतिका रेग्मी, काठमाडौँ।